सानोमै फर्सी जस्तै हुँदो रहेछ। मैले ट्राईको लागि रोपेको हो।
हेर्नुहोस्, यो सानीको बिउ हेरिहाल्नु होला है, भयङ्कर दामी छ है। यो चाहिँ हामी भिज्यो नि हेर्नुहोस् त, पानी आएर हेर्नुहोस् त, गटक जमिनतिर चाहिँ जताततै पाउन सक्नुहुन्छ है। गुड मर्निङ, गुड मर्निङ सबैजनालाई, good morning, welcome back Lopchan Bro vlog भन्दै अब भिडियो सुरु गर्न गइरहेको छु है।
नाइटोहरू माला नपक्रिन मलाई अगाडि नाइटो।
तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै। तपाईँहरूले यो मेरो पछाडि देख्दै गरेको फुल चिन्नुहुन्छ के को है? यो फुल हेर्नुहोस् त, के को फुल होला यो? तपाईँहरूकोतिर के भनेर चिनिन्छ है? हाम्रोमा चाहिँ यसलाई चाहिँ प्याजी फुल भन्छ। यसको दाना चाहिँ बिक्री हुन्छ है। र यो चाहिँ हाम्रो जमिनतिर चाहिँ जताततै पाउन सक्नुहुन्छ है। हुन्छ बारीको भित्ता, बारीको डेलतिर हो। यसरी यो बेसी भनेको 15 दिनसम्म बस्छ हो, 15 दिनसम्म बस्छ। अन्त चाहिँ ओइलेर कुहिएर जान्छ है। यसको चाहिँ मुनिको दाना बल्ब जुन चाहिँ हुन्छ त्यो चाहिँ बिक्री हुन्छ। बाहिरको मान्छेहरूलाई चाहिँ यस्तो फुल मनपर्छ भनेको चाहिँ हो रहेछ। हेर्नुहोस् त, यहाँ टिपेको मात्रै हेर्नुहोस् त आमा। ल यो चाहिँ गर्लफ्रेन्डलाई दिनु ल यो फुल। बहिनीले चाहिँ कानको चाहिँ नयाँ वहाँनिर बाहिर देशबाट मगाएको है। यहाँ हेर्नुहोस्, यहाँ झुम्का भन्ने गीत गाइदियो, झुम्का गिराना ये तो पिलाना भन्दै भन्दै नि आमामा दामी लाग्यो।
सिधा सिधा
यो चाहिँ नयाँ कम्पनीको कुण्डल गाइस। तपाईँहरूको पनि बारीतिर यो जताततै भेट्नु सकिन्छ है। तपाईँहरूले पनि यसरी टिपेर चाहिँ कानमा लगाएर चाहिँ एकदम एक दुईवटा फोटो सुट गरेर चाहिँ फेसबुक युट्युबमा हाल्नुहोस् है। हेरिहाल्नुहोस् है। अचानक पानी परेर चाहिँ हामी चाहिँ घरमा गएको थियौँ है, खोर्सानी रोप्दा रोप्दै हो। र फेरि पनि अब घाँस काट्दै जाँदैछौँ हामी चाहिँ खोर्सानी रोप्नु। यहाँ अगाडि मेरो मिसेस पुगिसक्यो खोर्सानीको बिउलोहरू लिएर हो। उसलाई हतार भइसक्यो खोर्सानी रोप्नु। काम गर्नु चाहिँ फेरि जाँगरिलो छ नि, हेरिहाल्नुहोस् हो। यहाँनिर चाहिँ खोर्सानी चाहिँ केमा रोप्छ यादै होला है। अदुवाबारी हेरिहाल्नुहोस् है,
झार कसलाई हालेछ हौ नि? अस्ति भर्खर गोडेको
अदुवाबारीमा रोप्नुको लागि आएको हो।
पाल्की पनि उम्रिन थालेछ।
यहाँ हेरिहाल्नुहोस्, अस्ति धनियाँ र पाल्की छरेको हो, उम्रिँदो रहेछ हल्का हल्का।
उता साग पनि देखाइदिनु न।
अब यो नाम्लो र हँसिया चाहिँ यहाँ राख्नुपर्छ। अन्त चाहिँ एकछिन यहाँ हेर्नुहोस्, यतापट्टि सागहरू अस्ति रोपेको हो,
अब यो हप्ता ठिकै हुनेछ है।
अलिक कालो कालो खालको परेछ साग योपालि त।
यो त दामी हेरे त।
साग चाहिँ यो रेडी भइसकेको छ हो। सानीको बिउ हेरिहाल्नु होला है, भयङ्कर दामी छ है। यो चाहिँ हामीले चाहिँ पर गाउँले जिन्दगीकोबाट ल्याएको हेर्नुहोस् है हो, दामी छ। इस हेर्नुहोस्, यो खोर्सानी चाहिँ अब यहाँ रोप्ने गोडगाड हुँदैछ हो। यहाँ हेर्नुहोस् सिमी हेरिहाल्नुहोस्, बर्खे सिमी हो। र यहाँ मुला हेर्नुहोस्, हिजो त उखालेको मुला, मुलाहरू चाहिँ यसरी उखालेर हो।
हिजो 2 मन बेच्यो।
2 मन चाहिँ 60 रुपियाँ किलो गरेर चाहिँ बेच्यौँ हामीले मुला हो। हेरिहाल्नुहोस्।
यो चाहिँ लौका पनि रोपिदिएको छु गाइस, हेर्नुहोस्। लौका चाहिँ यस्तो हुँदो रहेछ सानोमै, फर्सी जस्तै हुँदो रहेछ। मैले ट्राईको लागि रोपेको हो।
कस्तो पानी आएको अन्त हेर्नुहोस् नि, आमामामामामा, यी तारा झर्दैछ पानी अन्त यी आम्मा भिज्यो नि हो। हेर्नुहोस् त पानी आएर, हेर्नुहोस् त यी गटक पानी आएर कस्तो भिज्यो आम्मामामामामामा। खोर्सानी रोप्नु गएको कि हेर न पानी आएर यस्तो भयो आम्मो, कस्तो खतरा भिजिएको नि हो म हेर्नुहोस् त यी आप्पा ज्वरो आउँछ होला है। परेर चाहिँ म त यस्तो भित्र चट्टै पसेको कि बहिनीले च्याप्पै समायो नि यसरी जिब्रोभित्र हाल्नुहोस् है च्याप। आमामामा।
र त गाइस आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है कमेन्टमा भनिदिनुहोस्।
लु आफै गर।
सपोर्ट माया यसरी नै गरिदिनुहोस् भन्दै आशा राख्दै आजलाई यति नै।
लु न माड न, माड न।
फेरि पनि नयाँ भिडियो मेरो छोरी र म भएर ल्याउने। त्यति बेलासम्म चाहिँ तपाईँहरू सबैजनासँग बाई बाई।